Okay. In an arithmetic progress, third and 13th term are 40 and 0 respectively. Which term will be 28? Right? अब क्वेसनले के भन्यो त? थर्ड टर्म भनेको 40 हो, ठिक? 13 टर्म भनेको 0 हो, ठिक छ? त्यस्तै 28 टर्म, 28मा चाहिँ कुन टर्म पर्छ भनेर सोधे हो के, बुझ्यौ? 40 भनेको थर्ड टर्म हो, ठिक छ? 0 भनेको 13 टर्म हो भने 28मा चाहिँ कुन टर्म पर्छ भनेर सोधेको छ क्वेसनले, ठिक छ? कुन टर्मबाट हाम्रो 28सम्म पुग्छ भनेको छ। ओके, हाम्रो सल्युसन गर्छौँ अब यसलाई सल्युसन। अब हामीलाई गिभन टर्महरू चाहिँ यो दिएकै छ, ठिक छ? हामीलाई एउटा फर्मुलामा बेसिस भएर काम गर्नुपर्ने हुन्छ। Tn is equals to a plus n minus 1 d, यो वाला फर्मुला हो, ठिक छ? अब यसमा टिएन चाहिँ हाम्रो गिभन छ। ए र डी निकाल्न सक्यो भने त हाम्रो यो 28मा पर्ने जो टर्म छ त्यो आफै निकाल्न सकिन्छ, ठिक छ? अब त्यसको लागि जे जे छ प्रोसेस हामी क्वेसनमा अकर्डिङ रहेर यसलाई सल्भ गर्छौँ। ओके, गिभन के छ? Third terms T3 is equals to कति छ? 40 छ। एन्ड 13th term को 0 छ, राइट? अब हाम्रो यसलाई चाहिँ हामी लास्ट टर्म पनि भन्न सक्छौँ, एल भन्न सक्छौँ, अर्थात् टिएन पनि भन्न सक्छौँ। लास्ट टर्म एल अर्थात् टिएन बराबर 28, ठिक छ? अब हामी यो चाहिँ हाम्रो गिभन छ, यसबाट हामी के निकालौँ? फर्स्ट थर्ड टर्म निकालौँ, सेकेन्डमा 13 टर्म निकालौँ, अनि भइहाल्छ है। ओके, we know that, अर्थात् we have मैले यो लेखेँ। अब a plus Tn is equals to a plus n minus 1 d हुन्छ, यो चाहिँ फर्मुला हो। अब टिएन भनेको कति? T3। हामीले के निकाल्ने हो? T3 हो, ठिक छ? और T3 is equals to a plus यो एन भनेको कति हो? 3 माइनस 1 डी चाहिँ हाम्रो छँदैछ। अब टिएन भनेको कति छ? 14 छ, 40 छ। ए प्लस 3मा 2 घट्यो, 3मा 1 घट्यो कति? 2। 2ले डीलाई मल्टिप्लाई गरे 2d भयो, ठिक छ? और अब हाम्रो यहाँ पोजिटिभ छ, going opposite side we have change the sign. Okay, 40 minus 2d is equals to a। हाम्रो चाहिँ यो इक्वेसन के भयो? 1 भयो, राइट? यो के भयो? इक्वेसन 1 भयो। ल, त्यस्तै हाम्रो 4 13th टर्मको लागि, 13 टर्मको लागि फेरि we process, we have के हुन्छ? Tn is equals to a plus n minus 1 d। Okay, अब यो भनेको टी कति हो? 13 हो, is equals to a plus 13 minus 1 d भयो। और यो भनेको कति हो? 0 हो। 0 is equals to a plus 13मा 1 घटाए कति हुन्छ? 12, 12d, right? अब यो पोजिटिभ छ, हाम्रो इक्वल टुको अगाडि आउँदा चाहिँ के हुन्छ? नेगेटिभ हुन्छ। त्यसो भए or minus 12d is equals to a। अब हामीले यो चाहिँ इक्वेसन 2 भनिदिउँ यसलाई। ल, अब के गरौँ भने यो ए को ठाउँमा हाम्रो इक्वेसन नम्बर 1 को भ्यालु पुट गर्यो भने डी को भ्यालु चाहिँ फाइन्ड हुन्छ। त्यसो हुने भएकाले putting the value of, putting the, easy छ नि, putting the value of a In equation number 2। ल, ए को भ्यालु चाहिँ हाम्रो केमा राख्ने? यसमा राख्ने। फेरि यहाँ एउटा बिग्रिया रहेछ, ल हेर्नुहोस्। ए is equals to, यसलाई 1 नभनौँ, a is equals to 40 minus 2d, यो चाहिँ ल ओके, के भयो? Minus 12d is equals to 40 minus 2d, ठिक छ। अब माइनस 12d ठिक छ। अब हाम्रो यो सबट्यागमा छ, घटाउमा छ, हाम्रो बराबरको अगाडि आयो भने के हुन्छ? पोजिटिभ हुन्छ, 40 ठिक छ। अब हाम्रो यहाँ के भयो? 12 मा 2 घटायो भने प्लस माइनस माइनस हुन्छ, 10d भयो। तर साइन के हुन्छ? जसको ठुलो छ, भ्यालु जो ठुलो छ उसकै साइनहरू हामीले पुट गर्छौँ। 40 माइनस गरे, ठिक छ। अब d is equals to यो मल्टिप्लाईमा छ र हाम्रो बराबरको उतातिर जाँदाखेरि यो माइनसको प्लस हुने होइन, राइट? के हुने हो? मल्टिप्लाईमा छ भने डिभाइडमा जान्छ। 10 d is equals to minus 4 आयो। हाम्रो एकुरेट भ्यालु d को चाहिँ हामीले के गरिसक्यौँ? फाइन्ड गऱ्यौँ, ठिक छ। ओके, अब हामीले यो d को भ्यालु चाहिँ इक्वेसन नम्बर 1 मा राख्यो भने a को भ्यालु फाइन्ड गर्न सकिन्छ, ठिक छ। त्यसो भए हामी के गरौँ भने putting the value of d in equation number 1, putting the value of d in equation number 1, again है, अगेन लेख्ने माथि अगेन। ल के भयो? A बराबर 40 माइनस 2 इन्टु माइनस 4, यस्तो गरिदिउँ, सजिलो होला। अब a is equals to 40 plus minus minus के भयो? प्लस 2 4 जा 8। ल a बराबर कति? 48 आयो। अब हामीले a को भ्यालु पनि फाइन्ड गऱ्यौँ, ठिक छ, d को भ्यालु पनि फाइन्ड गऱ्यौँ, टिएन चाहिँ आफैमा छँदैछ भने त हाम्रो जनरल त्यो इक्वेसन जो हाम्रो फर्मुला थियो त्यही फर्मुलामा राख्यो भने त n को भ्यालु आफै आइसक्यो। त्यसो भए अकर्डिङ टु the question, यसलाई मेटाइदिए, according to the question, according to the question, according to the question, अब हामी क्वेसनको अनुसार Tn is equals to a plus n minus 1 d हुन्छ, ठिक छ। यो चाहिँ हाम्रो के हो? फर्मुला हो। अब टिएन भनेको हाम्रो कति छ? 28। 28 को लागि हो नि अब त गर्ने हामीले। ए भनेको कति? 48 प्लस n minus 1, ठिक छ। डी भनेको माइनस 4 छ। ओके, और 28 is equals to यहाँ के भयो? 48 प्लस माइनस माइनस यहाँ गुणा हो नि, minus 4n minus minus plus 4। Okay, यो आयो। और 28 is equals to के भयो? 48 मा 4 जोडे कति हुन्छ? 52 माइनस 4n, ठिक छ। अब के भयो? 28 यो पोजिटिभ छ, इक्वल टुको अगाडि आउँदा चाहिँ नेगेटिभ हुन्छ। 52 is equals to minus 4n। अब प्लस माइनस माइनस हुन्छ, घट्यो, तर साइन कसको ठुलो छ त्यही रहन्छ। 52 को ठुलो साइन छ भने माइनस साइन त रहिहाल्यो। 28 मा 52 घटायो भने कति हुन्छ? ल घटाउनुहोस् त 28 मा 52। ओके, 12बाट 8 घट्यो, 4 2 24, Is equals to minus 4n। अब यो माइनस माइनस क्यान्सल पनि गर्न सकिन्छ, ठिक छ हैन। अब के भयो? माइनस 24, यो मल्टिप्लाईमा छ, यता आयो भने डिभाइडमा माइनस 4 बराबर एन। और यो कति भयो? माइनसले माइनस क्यान्सल, 6, एन बराबर चाहिँ हाम्रो के आयो? 6। यो 28 भन्ने डिजिट हाम्रो कुन टर्मको लागि रहेछ? 6 टर्मको लागि रहेछ। त्यस्तै 13 को लागि 40 हो, 13 को लागि 0 हो, अनि 6 टर्मको लागि चाहिँ कति रहेछ? 28 रहेछ। अब हामी भन्न सक्छौँ फाइनल्ली एन को भ्यालु चाहिँ हाम्रो आइसकेको छ 6, 6 टर्म आइसक्यो। त्यसो भए के गरौँ, यसलाई मेटाइदिए। 6 टर्म्स is 28 भनेर लेख्दा हुन्छ। यति लेखिदिए भइहाल्यो, आन्सर आइसकेको छ हाम्रो। ओके, हाम्रो 6 टर्ममा चाहिँ के पर्ने रहेछ? 28 पर्ने रहेछ। Thank you.